मित्रहरू, अहिलेलाई भने चाहिँ हामी हाम्रो बाइबलको पाठ अध्ययन गर्ने छैनौँ, तर हामी के विषयमा बात गर्नेछौँ भने यो हामी तपाईँ सबैले थाहा पाएको विषय, एकदमै सरल विषय छ। आज संसारभरि नै चाहे इसाई जगतका मानिसहरू हुन्, चाहे अइसाई जगतका मानिसहरू, सबैलाई थाहा भएको कुरा हो, विषय हो, त्यो हो गुड फ्राइडे र इस्टर सन्डे। अब यो गुड फ्राइडे र इस्टर सन्डे चाहिँ के हो भन्ने बारेमा हामी बात गर्नेछौँ है त मित्रहरू। साधारण प्रकारले हामीले बुझ्यौँ भने गुड फ्राइडेको दिन चाहिँ येशू ख्रिस्टलाई क्रुसमा झुन्ड्याइएको दिन, अर्थात् येशू ख्रिस्टलाई मृत्युदण्ड दिएको दिन हो, होइन? अनि इस्टर सन्डे भनेको चाहिँ येशू ख्रिस्टको बौरी उठाएको दिन, अर्थात् येशू ख्रिस्टले मृत्युमाथि विजय पाएर जीवित भई उठेको दिन भनेर चाहिँ इस्टर सन्डे भनेर मान्ने गरेको छ आज संसारभरमा है त। तर यहाँ कुरा के छ भने अब यो गुड फ्राइडे र इस्टर सन्डेको बारेमा चाहिँ हामी बाइबलमा कहीँ पनि पाउँदैनौँ, कहीँ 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 पनि छैन। बाइबलको उत्पत्तिको अध्यायदेखि लिएर हामीले अन्तिम प्रकाशित वाक्यसम्म नै पढिसक्दा पनि यो गुड फ्राइडे र इस्टर सन्डेको बारेमा हामी पाउँदैनौँ। इस्टर भन्ने वर्ड चाहिँ एउटै जग्गा मात्र हामीले उल्लेख भएको पाउँछौँ, त्यो चाहिँ हो प्रेरितको किताबमा हामीले यो 12:4 भनेर त्यहाँनिर पाउँछौँ है। त्यहाँ
त्यो पनि अङ्ग्रेजी बाइबलको यो किङ जेम्स भर्जनमा मात्र पाइँदो रहेछ है त मित्रहरू।
इस्टर भनेर भनेको छ। तर यो पनि अब बाइबलका विद्वानहरूले के भन्छ भने यो गलत उल्था हो, अर्थात् गलत ट्रान्सलेसन हो, त्यसको बदलामा चाहिँ त्यहाँ पासओभर हुनुपर्थ्यो भनेर भन्ने गर्छ है त। सो अब यो तर बाइबलमा त छैन रहेछ अब यो गुड फ्राइडे र इस्टर सन्डेको बारेमा त किन आज इसाईहरूले मानिरहेका छन् त भन्ने कुरा छ नि त अघि मित्रहरू। अब यो गुड फ्राइडेको दिन चाहिँ वास्तवमा येशू ख्रिस्टलाई झुन्ड्याइएको, मारिएको दिन हो, दुःखको दिन हो त भनेर कति के गर्छन्, यसलाई यो प्रकारले व्याख्या गर्छन् होइन। तर अब हेर्नु हो भने चाहिँ येशू ख्रिस्टलाई मृत्युदण्ड दिएको दिन हो, दुःखको दिन नै हो, तर साथसाथमा यो दिन चाहिँ अब सारा मानव जातिको पापको प्रायश्चितको निम्ति चाहिँ, अघि पाप मानिसहरूको पापको क्षमाको निम्ति अर्थात् उद्धार मुक्तिको निम्ति चाहिँ येशू ख्रिस्टले आफैले आफैलाई बलिदान दिनुभयो भनेर चाहिँ यसलाई एउटा असल शुक्रबार भनेर मान्ने गरेको कुराहरू हामी सुनिन्छ होइन। तर यसको हामीले शाब्दिक अर्थमा हेऱ्यौँ भने गुड फ्राइडेको गुडले चाहिँ यदि हामीले डिक्सनरीमा पनि हेऱ्यौँ भने यसले असल मात्र नभएर यो चाहिँ यसलाई चाहिँ के है, पवित्र अर्थात् होली भनेर हामीले भनेको कुरा पाउँछौँ है त। गुड फ्राइडे भनेको चाहिँ होली, पवित्र शुक्रबार। अब अरू भाषाहरू स्पेनिस भाषाहरूमा पनि छ होइन, विभिन्न भाषाहरूमा छ, यसलाई चाहिँ पवित्र शुक्रबार भनेको कुराहरू छ। अङ्ग्रेजी भाषामा मात्र गुड फ्राइडे, त्यही पनि गुडको अर्थ यसलाई असल मात्र नभएर चाहिँ पवित्र भनेर यसलाई व्याख्या गरेको पाइन्छ है त। तर अब कतिको भनाइ के छ भने गुड फ्राइडे चाहिँ एक्चुअलीमा चाहिँ गड्स फ्राइडे हो, अर्थात् प्रभुको शुक्रबार हो, त्यहीँबाट चाहिँ गड्सबाट चाहिँ गुड भएर आयो भन्ने पनि छ होइन। अब यो गुड फ्राइडेको चलन चाहिँ यसको प्रतिपादन चाहिँ कसरी भयो, यो इस्टर सन्डेको कसरी भयो भन्दाखेरि चाहिँ हामीले यसको इतिहास कोट्याउनुपर्छ मित्रहरू। बाइबलमा यो फ्राइडेको दिनै येशू ख्रिस्टलाई क्रुसमा टाँगिएको हो भन्ने कुरा चाहिँ बाइबलले चाहिँ बताउँछ मित्रहरू। किनभने जिउस क्यालेन्डरमा, यहुदीहरूको क्यालेन्डरमा चाहिँ सब्बात डे चाहिँ शनिबारको दिनलाई मान्छ, स्याटरडेलाई अर्थात् विश्राम दिन, सब्बात डे भन्छ उनीहरूले विश्राम दिनलाई, शनिबारलाई मान्छ। सो शनिबार यो बाइबलमा चाहिँ हामी यो येशू ख्रिस्टको बारेमा हामी कहाँ पाउँछौँ? मत्तीको किताबमा पाउँछौँ, मत्ती 27 अध्यायमा, मर्कुस 15 अध्यायमा पाउँछौँ, यसै गरेर लुकामा पनि पाउँछौँ, लुकाको 23 अध्यायमा, अनि यूहन्नाको 19मा पनि येशू ख्रिस्टको वर्णनहरू गरेको पाइन्छ। अब यो नयाँ नियमको चारैवटा सुसमाचारको किताबहरू भन्छ, मत्ती, मर्कुस, लुका, यूहन्ना, यो चारैवटा के अरे अध्यायहरूमा हामी च्याप्टरमा हामी पाउँछौँ है त। तर गुड फ्राइडे भन्ने त यहाँ मेन्सन छैन भन्ने कुरा छ नि त होइन। अब यो गुड अघि पनि मैले भने यो गड्स फ्राइडेबाट आएको भन्छ कतिले, कतिले चाहिँ अब ओल्ड इङ्ग्लिसबाट गुड फ्राइडेको अर्थ चाहिँ के हो, पवित्र शुक्रबार भन्ने कुराहरूलाई मान्यता दिएको पाइन्छ होइन। सो अब यो कसरी चाहिँ यो शुक्रबारको दिनलाई चाहिँ डिटरमाइन गर्यो त बाइबलले भन्दाखेरि चाहिँ नि यो दिन चाहिँ येशू ख्रीष्ट जुन दिन क्रुसमा टाँगिए अर्थात् टङ्गाइयो त्यो दिन चाहिँ के थियो रहेछ भन्दा तयारीको दिन थियो रहेछ हगि। अर्थात् तयारीको दिन भन्नाले चाहिँ अब सब्बात डेको निम्ति तयार गर्नुपर्ने कुराहरू होइन, त्यहाँ हामी पाउँछौँ यो लुकाको 23:53-54 पाउँछौँ होइन। तयारीको दिन अर्थात् अब त्यो सब्बात डेमा चाहिँ यो विश्राम दिनमा चाहिँ त्यस समयमा केही पनि गर्न मिल्दैन थियो काम कुराहरू, इभन त्यहाँ घरमा सायद खानाहरू पनि पाक्दैन थियो होला होइन। त्यो पवित्र त्यो विश्राम दिनमा चाहिँ सब्बात डेमा चाहिँ त्यो दिन चाहिँ शनिबारको दिन, अनि त्यसको अघिल्लो दिनलाई चाहिँ तयारीको दिन भनियो। हामीले यो कुरा पाउँछौँ लुकाको यो 23 अध्यायको 53-54 पदतिर हामी पाउँछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। सो यो पदहरूले के गर्यो, यो चाहिँ शुक्रबारको दिन भनेर यसलाई यहाँ निश्चित गर्यो अघि त, अर्थात् डिटरमाइन्ड गर्यो। अब इस्टर सन्डे चाहिँ के हो भन्दाखेरि चाहिँ इस्टर सन्डे चाहिँ साबात डेको भोलिपल्ट बिहान, यो पनि हामी बाइबलमा पाउँछौँ, लुकामै हामी पाउँछौँ यो 24:1 होइन, हप्ताको पहिलो दिनमा भनेको छ। त्यो बिहानै त्यो महिलाहरू त्यो क्या त येशू ख्रीष्टलाई जुन पनि एउटा के अरे खोपिएको एउटा केमा राखिएको थियो, एउटा कब्रस्तानमा राखिएको थियो होइन, त्यो त्यहाँ बिहानै जाँदा चाहिँ हप्ताको पहिलो दिनमा उनीहरू पुगेको हुन्छ होइन। सो हप्ताको पहिलो दिन भनेको चाहिँ आइतबार अब होइन, यो जेउस क्यालेन्डर अनुसार चाहिँ यहुदी क्यालेन्डर अनुसार चाहिँ साब्बात डे शनिबार अनि हप्ताको पहिलो दिन चाहिँ सन्डे, अनि हामी पनि हप्ताको पहिलो दिन सन्डे भनेर मान्यता दिन्छौँ नि होइन र। सो यो इस्टर सन्डे चाहिँ यसरी आयो। अनि गुड फ्राइडे भन्ने त अघि पनि मैले भने त्यो गड्स फ्राइडेबाट पनि आयो, अनि ओल्ड इङ्ग्लिसमा त्यसलाई चाहिँ पवित्र शुक्रबार भनिएको हो भनेर यसरी यो मान्यता आएको कुरा छ। तर अब यो कहिलेदेखि सुरु भयो त, कहाँबाट सुरु भयो त भनेर यसको इतिहास हामीले हेऱ्यौँ भने अल्मा जुन पनि पुनरुत्थानको कुराहरू छ येशू ख्रीष्टको, यसको चाहिँ हामीले मत्तीमा पाउँछौँ, चारैवटा सुसमाचारको किताबमा पाउँछौँ। मत्ती 26:1-10 पढ्नुहोस्, तपाईँले पढ्न सक्नुहुन्छ। मर्कुस 16:1-8 पनि पढ्न सक्नुहुन्छ। यसरी नै लुका 24:1-12, यूहन्ना 20:1-18 पदहरूमा पढ्दाखेरि त्यहाँ येशू ख्रीष्ट बौरी उठेको कुराहरू छ होइन। सो इस्टर भन्ने चाहिँ अघि भने बाइबलमा एकै ठाउँमा मात्रै हामी पाइन्छ, त्यो प्रेरितको 12:4 मात्र पाइन्छ कि। अनि यसको यो इस्टरको बाइबलमा कुनै अर्थहरू हामी पाइँदैन होइन। अब यो इस्टर चाहिँ इयोस्टरबाट आएको भनेर कतिले त्यसरी भन्छ कि इस्टरको सन्डेलाई चाहिँ किन पालन गरियो भन्ने कुराहरू यसको एकदमै के छ, कन्ट्रोभर्सियल कुरा छ। अब त्यसमा हामी नजाउँ, तरै भए तापनि हामीले यो गुड फ्राइडे र इस्टर सन्डेको बारेमा चाहिँ अलिकति बुझ्न जरुरी भएकोले गर्दा चाहिँ आज मैले यो कुरा तपाईँलाई बताइरहेको छु, किनभने हामी इसाई समुदायमै भएका कति इसाई मित्रहरूलाई पनि यो कुरा थाहा नहुन सक्छ है त। सो अब यो सुरुवात यसको कसरी भयो भन्दा चाहिँ सन् 325तिर चाहिँ जब त्यति बेला येशू ख्रीष्टको सयौँ वर्ष अगाडि येशू ख्रीष्टको अब बलिदानको सयौँ वर्ष पछाडि कुरा गरौँ न अघि, त्यति बेला 325मा चाहिँ यो एकजना नि एरियस भन्ने मान्छेले चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वर गड होइन, ऊ चाहिँ गडले सृजना गरिएको व्यक्ति मात्र हो भन्ने एउटा त्यो धर्मगुरुले चाहिँ प्रचार गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ अब त्यो कुरा चाहिँ त्यो रोमन साम्राज्यमा चाहिँ पुरा फैल्यो क्या त। त्यति बेला एकदमै यो सुरुवातीको विश्वासीहरूको समयको कुरा गर्दैछु है त मैले। त्यति बेला कन्स्टेन्टाइन भन्ने एउटा राजा, कन्स्टेन्टाइन the great भन्ने सम्राट थियो, रोमन सम्राट, उसको समयमा अब त्यसरी त्यो यो के अरे एरियस भन्नेमा धर्मगुरुले त्यसरी प्रिच गरिरहेको बेलामा चाहिँ उसको जुन पनि प्रकारको शिक्षा थियो त्यसले चाहिँ इसाई समुदाय, इसाई जगतमा चाहिँ एउटा भ्रमको कुराहरू सृष्टि पैदा गरिरहेकोले गर्दा चाहिँ त्यति बेला यो द के अरे कन्स्टेन्टाइन the great भन्ने सम्राट, रोमन सम्राटले चाहिँ एउटा ठुलो के भन्छ महासभा बोलाएको छ। इतिहासमा नै यो सबैभन्दा के हो, यो एकदमै ठुलो एउटा अर्थात् यो ऐतिहासिक घटना छ कि जहाँ चाहिँ एउटा के भन्ने निसिया अर्थात् नाइसिया काउन्सिल गठन भएको छ है। अघि त्यो नाइसिया काउन्सिलमा चाहिँ नि कतिजना भन्दाखेरि नम्बरको हिसाबले गर्दाखेरि चाहिँ झन्डै झन्डै 318 जना बिशपहरू बोलाइएको थियो अरे क्या त त्यति बेला। अनि त्यहाँ ठुलो एउटा यो जनसभा जस्तो भयो, अब सभा त्यति बेला अघि यो इसाई समुदायमा। अनि त्यो सभामा चाहिँ कहाँ कहाँबाट मानिसहरूले रिप्रेजेन्ट गरेको थियो भन्ने कुरा पनि हामीले बुझ्न एकदमै जरुरी छ है त मित्रहरू, होइन। यो के भन्छ यो काउन्सिल अफ नाइसिया भन्ने जुन चाहिँ एउटा परिषद गठन भएको थियो त्यति बेला यो सन् 325 इस्वीको कुरा छ है त। अब यो चाहिँ कहाँ पर्दो रहेछ भन्दा यो चाहिँ नाइसिया भन्ने एउटा सिटी रहेछ, सहर रहेछ, त्यो चाहिँ टर्कीमा पर्दछ। अहिलेको हालको टर्की हो भने त्यो इजनिक भन्ने सहरमा पर्दो रहेछ मित्र है त। सो अब यो बोलाउने जसले पनि बोलायो, यो घोषणा गर्यो यो सभाको, त्यो चाहिँ हो कन्स्टेन्टाइन the great भन्ने रोमन सम्राटले, होइन। त्यति बेला 318 जना जस्तो बिशपहरू चाहिँ के भएको थियो अरे, साथमा अरू पाद्रीहरू सहायकहरू पनि थुप्रै छ अब, तर यो मेन मेन बिशपहरू 318 जना जति चाहिँ भेला भएको थियो अरे। अब यो यसलाई प्रतिनिधित्व गर्नेहरू चाहिँ रोमन साम्राज्यभरिका चर्चहरू भयो, होइन, विशेष अब Asia Minor, Egypt, Syria, Greece आदि ठाउँहरूबाट भेला भएको रहेछ है त मित्र। अब त्यति बेला चाहिँ यो जुन एरियस भन्ने धर्मगुरुले चाहिँ येशू ख्रिस्टको बारेमा गलत प्रचार गर्दाखेरि चाहिँ त्यो एउटा परिषद त्यो गठन भएर त्यो यो ऐतिहासिक एउटा घटना छ इसाई धर्मको जगतमा, होइन। त्यति बेला उनीहरूले एउटा नाइसिन क्रिड भनेर एउटा विश्वासको घोषणापत्र नै तयार गरेको छ। त्यति बेला त्यो एरियसको जुन पनि प्रकारको उसको प्रिचिङ थियो उसलाई चाहिँ गलत साबित गराएर त्यहाँ हस्ताक्षर भएको रहेछ है त मित्रहरू। त्यति बेला नै अब यो इस्टर पनि मनाउने अनि यो गुड फ्राइडे, इस्टर सन्डेहरूको बारेमा पनि त्यति बेला नै उनीहरूले त्यो मिति निर्धारण गरेको कुराहरू पाइन्छ है त। तपाईँले यो कुरालाई गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ है त मित्रहरू। अब त्यति बेलादेखि नै बाइबलमा जुन चाहिँ कुराहरू चाहिँ अब छैन, गुड फ्राइडे र इस्टर सन्डेको बारेमा अघि उल्लेख छैन। येशू ख्रिस्टको स्वर्गारोहण भए पछाडि चेलाहरूले, 12 जना चेलाहरूले येशू ख्रिस्टले दिएको शिक्षाहरू अघि प्रचारहरू गरिरहेको कुरा पाउँछौँ हामी। उनीहरूले कस्तो प्रकारले सेवा गर्थे त्यति बेला भन्दाखेरि हामीले प्रेरित 2:42 पढ्न सक्छौँ, होइन। अनि हामीले हेऱ्यौँ भने प्रेरितको 20:7 पनि पढ्न सक्छौँ। हप्ताको पहिलो दिनमा उनीहरू रोटी भाँच्नको निम्ति तयार भएका थिए भन्ने कुराहरू छ त्यहाँ। अब यो के अरे यो जुन पनि यो छ रोटी भाँच्ने कुराहरू छ, यो निस्तार भन्ने कुरा छ नि बाइबलमा। अब यो निस्तार चाडको पर्व भन्छ, यो पासओभर भन्ने जुन पनि छ एउटा वर्ड बाइबलमा, यो पासओभरको अर्थ चाहिँ पास भएर जानु क्या त, छोडेर जानु भन्ने बुझिँदो रहेछ है त। सो अब यो चाहिँ हामीले पुरानो नियममा हेर्दाखेरि अहिले हामी त्यो पाठमा आइसकेका छैनौँ, तर आज मैले तपाईँहरूलाई अलिकति यहाँ बताइरहेको छु है त। यो चाहिँ जब इजरायलीहरू मिश्रमा दासत्वको रूपमा थिए, मिश्रको अधीनमा अघि, त्यति बेला परमेश्वरले इजरायललाई त्यो मिश्रबाट निकालेर ल्याउँदाखेरि एउटा मोसा भन्ने व्यक्तिको लिडरसिपमा, मोजेस भन्ने मान्छेको लिडरसिपमा निकालेर ल्याउँदाखेरि चाहिँ त्यति बेला त्यो मिश्रको इजिप्टको किङले, त्यो फिरौनले चाहिँ के गरेन, उनीहरूलाई जानु दिएन। जानु नदिँदाखेरि चाहिँ त्यहाँ परमेश्वरले थुप्रै विपत्तिहरू ल्याएको छ अघि। थुप्रै भन्दा पनि त्यहाँ हामीले हिसाब गऱ्यौँ, काउन्ट गऱ्यौँ भने चाहिँ त्यहाँ हामीले 10वटा विपत्तिहरू ल्याएको कुराहरू पाउँछौँ त्यो मिश्र देशभरि नै। जस्तै पहिलो विपत्ति के थियो, पानी रगतमा परिणत भएको कुराहरू छ अघि, हामीले त्यो पाउन सक्छौँ होइन बाइबलमा। यो निर्गमन यो हामी 7 अध्यायतिर पाउँछौँ होइन, प्रस्थानको 7 अध्यायतिर पाउँछौँ हामी।
अनि अर्को के भएको छ, भ्यागुता आएको छ, देशभरि भ्यागुतै भ्यागुता फैलिएको कुराहरू छ होइन। भुसुना जस्तो किराहरू, धुलोबाट साना साना किराहरू उठ्ने कुराहरू छ। यो पनि हामीले पढ्दै पढ्दै निर्गमनको किताबमा हामी पाउन सक्छौँ है त मित्रहरू। त्यस्तै गरेर अर्को डाँस भन्ने त्यहाँ उल्लेख भएको छ, त्यो हो कि डरलाग्दो खालको एउटा झिँगा जस्तो, त्यसले कति टोक्यो भने एकदमै त्यसले चिल्यो भने मान्छेलाई पीडा हुने होइन। इजरायलको त्यो राजमहलतिर डाँसै डाँस भरिएको छ अब त्यहाँ हो, इजरायल मिश्रका अब सहरहरूतिर होइन, गोसेन प्रदेश भन्नेतिर अब यो यस्तो खालको विपत्तिहरू ल्याएको। अब पाँचौँ नम्बरमा हेर्ने पशुहरूमा चाहिँ महामारी आयो होइन मिश्रभरि। 6 नम्बरको हामीले विपत्ति हेऱ्यौँ भने घाउ फोका खटिराहरू निस्क्यो मिश्रभरि होइन। 80मा हेऱ्यो भने टिड्डीहरू आएको कुरा, पुरा सबै बालीहरू रुखपातहरू खाइदिएको त्यसले होइन। 3 दिनसम्म अन्धकार भएको थियो मिश्र देशभरि। यो चाहिँ विपत्तिहरू थियो। अनि अब अन्तिममा चाहिँ के विपत्ति आएको थियो भन्दा, ल्याएको थियो भन्दा चाहिँ घरको जेठो छोरोको मृत्यु हुने, त्यो मिश्रको साधारण घरानाकोदेखि लिएर राजमहलसम्मको जेठा छोराको मृत्यु भयो। अब त्यो विपत्ति ल्याउन 10 नम्बरको विपत्ति, अन्तिम विपत्ति ल्याउनभन्दा अगाडि चाहिँ परमेश्वरले इजरायललाई के भन्छ, तिमीहरूले चाहिँ एउटा निष्खोट निष्कलङ्क पाठाको के गर, बलिदान गर, अनि के अरे त्यसको रगत चाहिँ तिमीहरूको घर दैलोहरूमा दाग लगाउनु भनेर भनेको हुन्छ त्यहाँ के। अनि त्यसलाई देखेपछि म त्यसलाई चाहिँ पास ओभर गर्नेछु, अन्त तिमीहरू बाँच्नेछौ भन्ने कुराहरू छ नि त। त्यहाँबाट यो पास ओभरको यो निस्तार चाडको पर्व चाहिँ सुरु भएको छ है त मित्रहरू। अब त्यसरी साँच्चीकै त्यो 10औं विपत्ति आए पछाडि चाहिँ इजरायलहरू बाँचे, उनीहरूले त्यो परमेश्वरकोले भनेको कुराहरू माने, त्यो निष्कलङ्क के अरे पाठाको बलि गरेर उनीहरूको त्यसको रगत दैलो घर दैलोमा लगाएर उनीहरू बाँचे पछाडि चाहिँ त्यो मिश्रको राजाले ल अब चाहिँ तिमीहरू साह्रै भयो, तिमीहरू अब आफ्नो देशमा फर्क भनेर छोडिदिएको कुराहरू छ नि त। त्यसरी चाहिँ इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिएको कुरा। अनि पछिबाट अब यो निस्तार चाड पर्वकै रूपमा उनीहरूले मनाउन सुरु गरे कि। हामीले बाइबलमा हेर्दा, सम्पूर्ण बाइबलहरूमा हेर्दा चाहिँ एकदमै स्पष्टसँग चाहिँ 6 पल्ट चाहिँ उनीहरूले निस्तार चाड मनाएको विभिन्न समय र स्थानहरूमा निस्तार चाड अर्थात् पासओभरको यो पर्व मनाएको कुरा पाउँछौँ है त। अनि अब यो चाहिँ हामीले हेर्दाखेरि यो चाहिँ 7 दिनसम्म मनाएको कुराहरू छ निस्तार चाडको पर्व चाहिँ। यो चाहिँ किन मनाइयो भन्दा चाहिँ त्यो चाहिँ सम्झना, कसरी इजरायलीहरूले छुटकारा पाए मिश्रबाट भन्ने कुराहरू छ नि त मित्रहरू है। अब हामीले यो कुरा चाहिँ के अरे यो येशू ख्रीष्टको टाइममा पनि मनाइरहेको कुराहरू हामी पाउँछौँ। त्यो हामीले पढ्यो भने मत्तीको हामी 26मा हामी पाउन सक्छौँ, 17देखि नै पढ्दै गयो भने हामी पाउन सक्छौँ त्यहाँ कि। अनि त्यहाँनिर चाहिँ त्यो जुन चाहिँ येशू ख्रीष्टले लर्ड्स सपर पनि भनिन्छ, प्रभुको भोज अघि त कसरी भए भन्ने कुरा छ। त्यो चाहिँ निस्तार चाडको पहिलो दिनमा भनेर हामी मेन्सन भएको कुराहरू पाउँछौँ। हामीले यो मर्कुस 14को 22देखि 25मा पनि पाउँछौँ होइन। लुका 22को हामी पढ्यौँ भने 19-20मा पाउँछौँ। पहिलो कोरिन्थी 11को 23देखि लिएर हामी 34-26सम्म पढ्यौँ भने त्यहाँ पनि पाउँछौँ होइन। त्यहाँ चाहिँ अब जुन पनि प्रकारले येशू ख्रीष्टले यो the Lord's supper चाहिँ कसरी भयो भन्दाखेरि, अन्तिम प्रभु भोजको सुरुवात कसरी भयो भन्दाखेरि चाहिँ अब सपर भनेको चाहिँ के रहेछ, भोजन रहेछ मित्रहरू। भोजन विशेष गरेर अब जस्तो कि ब्रेकफास्ट छ मर्निङको खाजालाई होइन, अङ्ग्रेजीमा लन्च छ हामी दिउँसोको खानालाई, लन्च डिनर ब्रेकफास्ट छ नि। यस्तै सपरको अर्थ चाहिँ के हुँदो रहेछ, विशेष गरेर यसको मिनिङ चाहिँ साँझको भोज हुँदो रहेछ। अब त्यो चाहिँ येशू ख्रीष्टले अब जुन दिन चाहिँ ऊ पकडा पर्नुभयो अघि, जुन रात यस रातिको समय ऊ पकडा परेको थियो नि त अघि जिसस क्राइस्ट जुन रात उहाँ पकडा पर्नुभयो त्यसै रातमा भनेपछि त्योभन्दा अगाडि अर्थात् साँझको समयमा चाहिँ जुन समयमा येशू ख्रीष्टले चेलाहरूसँग बसेर भोजन खाइरहेका थिए साँझको भोजन, त्यस समयमादेखि यता चाहिँ यो के अरे एउटा प्रभुको भोज भन्ने कुरा सुरुवात भएको कुरा छ। त्यहाँ येशू ख्रीष्टले के भन्छ भने चेलाहरूलाई खाँदै गर्दाखेरि रोटी हातमा लिन्छ, रोटी हातमा लिएर चाहिँ त्यसलाई भाँसेर भन्छ, यो चाहिँ यो खाऊ तिमीहरू सबैले, यो मेरो शरीर हो, तिमीहरूको निम्ति तोडिएको छ। अनि कचौरा लिएर एउटा कप लिएर त्यहाँ चाहिँ दाखरस दिएको छ हगि, यो मेरो शरीरबाट बहेको रगत हो, यो जो धेरै मानिसहरूको पापहरूको क्षमाको निम्ति बहाइन्छ। अनि यो कुरा चाहिँ तिमीहरूले म नआउन्जेलसम्म गरिबस्, जब जब तिमीहरूले यसो गर्छौ मेरो सम्झनामा गर्नु र म नआउन्जेलसम्म तिमीहरूले मेरो मृत्युको प्रचारहरू गर्नेछौ भन्ने कुराहरू पाइन्छ। हामीले अघि मैले जुन पनि वचनहरू भने तपाईँलाई यो मत्तीको 26मा हामी पाउँछौँ होइन, यो मर्कुसमा पाउँछौँ 14को, मर्कुस 14मा होइन, 23, 22, 25मा पाउँछौँ, लुकामा पनि पाउँछौँ, पहिलो कोरिन्थीमा पनि पाउँछौँ 11को 23देखि 26सम्म पढ्यो भने। सो यो चाहिँ एउटा के भन्छ, एउटा त्यहाँ चाहिँ एउटा यो के बसाइएको छ, एउटा यो त्यो दिन चाहिँ येशू ख्रीष्ट पक्राइनुको अघि चाहिँ यो प्रकारको एउटा परम्परा रीति जस्तो भनौँ न अघि यो सुरुवात भएको छ। सो अब येशू मैले भन्न चाहेको कुरा चाहिँ के हो भने येशू ख्रीष्टको मृत्यु पछाडि चाहिँ यो चेलाहरूले चाहिँ यी कुराहरू चाहिँ फलो गरिरहेका थियो क्या त। गुड फ्राइडेलाई नमनाएर या इस्टर भन्ने शब्द पनि प्रयोग छैन त्यहाँ। त्यहाँ चाहिँ येशू ख्रीष्टको मृत्युको सम्झना र बौरी उठाइको दिनलाई चाहिँ उहाँहरूले येशू ख्रीष्टका चेलाहरूले फलो गरिरहेको कुराहरू होइन, हप्ताको पहिलो दिनमा भनेर अघि पनि मैले भने प्रेरित 20:7 पढ्यौँ भने होइन। सो हप्ताको पहिलो दिन चाहिँ आइतबारको दिन पर्छ होइन। यो चाहिँ अब यता इस्टर मनाउँदाखेरि चाहिँ फेरि ठिक्कै इस्टर सन्डे भयो भन्ने कुरासँग चाहिँ मेल खाएको छ अब है त। यो हुनु त यो गुड फ्राइडे र इस्टर सन्डे बाइबलमा उल्लेख नभए तापनि बाइबलमै आधारित, बाइबलसँग आधारित कुराहरू पनि रहेको छ। जे होस्, आज जुन पनि प्रकारले आज हाम्रा मानिसहरूले अघि सारा विश्वभरमा सेलिब्रेट गर्छन्, तर यसको इतिहास चाहिँ यस्तो छ मित्रहरू, खासमा यसको सत्यता चाहिँ त्यही भएर मैले तपाईँहरूलाई यो सबै कुराहरू बताउन चाहेको है त। सो अब कुरा के हो भने मित्रहरू, हामी यसमा कन्फ्युज हुनु हुँदैन। गुड फ्राइडे र इस्टर सन्डे भनेको कुरा हामीले बुझ्यौँ। येशू ख्रीष्टको क्रुसिफिक्सन, क्रुस दिन गुड फ्राइडे हो र बौरी उठाइको दिन इस्टर सन्डे भनेर बुझ्छौँ अघि हामीले साधारण भाषामा। तर यसको पछाडिको कुराहरू चाहिँ मैले जो पनि बताएँ यी कुराहरू छ मित्रहरू है त। तर यहाँ अर्को कुरा चाहिँ के आयो भने अब यो कुरा चाहिँ बाइबलमा छैन। अब यस्ता बाइबलमा नलेखिएका, उल्लेख हुँदै नभएका कुराहरू आज इसाई जगतमा हामी पाउँछौँ हो कि त। अब त्यस कुरालाई हामीले के गर्नुपर्ने हुन्छ, अलिकति त्यसको खोज तलास, जाँच पडताल त गर्ने हाम्रो कर्तव्य नै ठहर्छ, किनभने हामी विवेकशील प्राणीहरू हौँ अघि। सो यस्ता कुराहरू धेरै छन्, जस्तै कि येशू ख्रीष्टको जन्मको बारेमा पनि विवाद छ होइन। 25 डिसेम्बरको दिन येशू ख्रीष्ट जन्मेको भनेर बाइबलमा कहीँ कहीँ पनि छैन। संसारभरिकै बाइबल हामीले थुपार्यौँ भने पनि 25 डिसेम्बरमा चाहिँ येशू ख्रीष्टको जन्म भएको भनेर कुनै बाइबलले पनि ठोकुवा गर्न सक्दैन। तरै पनि आज क्रिसमस भनेर 25 डिसेम्बरलाई सेलिब्रेट गर्छ। अइसाई मित्रहरूले इसाई मित्रहरूलाई शुभकामना दिन्छन् होइन, बधाई टक्राउँछन्। अनि त्यसरी नै इसाई मित्रहरूले त्यस दिन बडा दिनको अवसरमा आफ्ना अइसाई मित्रहरूलाई खानामा बोलाउँछन् होइन, डिनरमा, लन्चमा। त्यो कति सौहार्दपूर्ण एउटा अघि भाइचाराको त्यसले के सम्बन्धलाई मेन्टेन गरिरहेको छ अघि। यो त नराम्रो कुरा होइन नि त होइन। तरै भए तापनि हुँदा हुँदै पनि हामीले यसको गहिराइमा पुग्नु चाहिँ मलाई लाग्छ असलै हुन्छ होला होइन। सो अब येशू ख्रीष्टको जन्मको बारेमा एउटा विवाद छ। जुन समयमा हामीले क्रिसमस मनाउँछौँ 25 डिसेम्बर, यो जाडोको समयमा छ। अब बाइबलका विद्वानहरूले, वैज्ञानिकहरूले जाँच पडताल गर्दा चाहिँ यो इजरायल भन्ने देशको बेथलेममा भएको येशू ख्रीष्टको जन्म त्यो चाहिँ जाडो महिनामा चाहिँ परेको थिएन भनेर बताउँछ। त्यो कसरी बताउँछ भन्दाखेरि चाहिँ अब येशू ख्रीष्टको जन्म हामीले मत्तीमा पाउँछौँ होइन, लुकामा पनि पाउँछौँ यो कुराहरू। त्यति बेला चाहिँ के भएको रहेछ, जुन दिन येशू ख्रीष्टको जन्म भयो नि त्यति बेला चाहिँ के अरे हामी कहाँ पाउँछौँ, त्यो गोठालाहरू चाहिँ नि हामीले यो लुकाको 2:8 पाउँछौँ, बाहिर खुल्ला आकाशको मुनि बसिरहेको आफ्नो पशुहरूको होइन, भेडा बाख्रा के के थियो, अब गाई बाख्राहरूको रखवाली गरिरहेको कुरा पाउँछौँ। अब जाडो महिनामा त यसरी बाहिर बस्नलाई सम्भव छैन, किनकि त्यो इजरायलमा चाहिँ डिसेम्बरदेखि फेब्रुअरीको महिनामा चाहिँ एकदमै चिसो हुन्छ अरे, हिउँ पनि पर्छ अरे बेला बेला अघि। त्यो कुरालाई उहाँहरूले लिएर चाहिँ यसरी बताउँछ। एक नम्बरमा अब भयो होइन, जाडोको मौसममा येशू ख्रीष्टको जन्म भएकै होइन भन्ने कुरा। अब दुई नम्बरमा के छ भने अब त्यहाँ के छ, त्यो रोमको त्यो जनगणनाको कुरा छ नि त। लुका हामी 2:1-3 पढ्यो भने त्यति बेला के हुँदैछ, सेन्सस हुँदै गरेको समय थियो। त्यही भएर त यो मरियम र जोसेफ जुन चाहिँ येशूको बुबा आमा त्यहाँ गएको हुन्छ होइन, नाम दर्ता गराउन पनि। अब त्यो बेथलेममा अब त्यो त्यति बेलाको समयमा होइन सेन्सस भइरहेको टाइम छ। अब त्यस्तो जाडोको समयमा यो यसरी जनगणना गर्यो भने त कति टाढो टाढोदेखि हिँडेर आउनुपर्ने अवस्था रहेछ होइन। अब अहिलेको जस्तो गाडी घोडा त्यस्तो एकदमै अहिलेको जस्तो यो के भन्छ बाटोघाटो राम्रो थिएन त्यति बेला अवश्य पनि होइन, गाडी चल्ने कुरा थिएन। अब हिँडेर जानुपर्ने त्यस्तो चिसोमा होइन, अब मानिसहरूलाई असुविधा हुन्छ भनेर अवश्य पनि यो त्यति बेलाको समयको इतिहासकारहरूले बताउँछ यो के अरे यो जाडोको समयमा चाहिँ यो सेन्सस थिएन भनेर अघि बताउँछ। यस्ता कुराहरू छ मित्रहरू है त। सो अब त्यति बेला प्रकारको कन्ट्रोभर्सी छ त्यो यो येशू ख्रीष्टको जन्मको बारेमा पनि। तरै भए तापनि येशू ख्रीष्टको जन्म भएकै हो, समय नदिए तापनि तारिख अर्थात् डेट यति तारिक नै भएको थियो भनेर नभए तापनि यो येशू ख्रीष्टको जन्म चाहिँ भएकै हो, यो प्रमाणित छ मित्रहरू। सो अब हामी विवेकशील प्राणी भएको कारणले गर्दाखेरि हामीले यसलाई जान्न जरुरी छ मित्र है त। अनि अर्को विषय पनि छ मित्र, त्यो के हो भने आज सम्पूर्ण इसाई जगतका मित्रहरूले के भन्छ मान्यता दिएको कुरा चाहिँ हो येशू ख्रीष्टको जुन पनि अनुहार छ नि, फेस पिक्चर, अब यसमा पनि विवाद छ मित्रहरू हो कि। यसमा अब भन्नुपर्दाखेरि के हो भने यो येशू ख्रीष्टको जुन पनि पिक्चर फर्स्टमा सुरुमा स्केच गर्ने मान्छे जसले पनि बनायो नि, त्यो मान्छे चाहिँ को रहेछ भन्दाखेरि लियोनार्डो दा भिन्ची भन्ने मान्छे छ है त एकजना। यो मान्छे चाहिँ एउटा एकदमै फाइन आर्टिस्ट हो, एकदमै राम्रो नक्सा बनाउने एउटा मानिस छ। उसले चाहिँ यो the Lord's supper भन्ने जुन पनि बाइबलमा उल्लेख छ नि, प्रभु भोजको दिनको पिक्चर बनाएको रहेछ है त मित्र। त्यो पिक्चर बनाउँदाखेरि उसले येशू ख्रीष्टको नक्सा बनाएको कुराहरू छ। अब यसको बारेमा अहिले हामी बात नगरौँ, बादमा हामी यसको बारेमा कुरा गर्नेछौँ। यसको एउटा गहिरो कहानी कथा पनि छ अनि प्रमाणहरू पनि छ है त मित्र। सो यस्ता कुराहरू छन्। मैले भन्न चाहेको कुरा चाहिँ अब अन्तमा के हो भने मित्रहरू, यो यथार्थ अन्वेषण भन्ने जुन चाहिँ यो युट्युब च्यानल छ, यसमा चाहिँ मैले बाइबलमा लेखिएका कुराहरूको एकदमै तथ्य पूर्ण ढङ्गमा अनि प्रमाणसहित बाइबलकै वचनहरूलाई, बाइबलमै लेखिएका कुराहरूलाई हामीले के गर्ने, यसलाई एकदमै गहनताको साथमा अध्ययन गर्ने होइन, हो कि होइन रहेछ भनेर हामी यसलाई बुझ्ने होइन, हामी अरू कुराहरूसँग हामी यसलाई कम्पेयर पनि गर्ने होइन, समय समयमा भनेर चाहिँ खोज तलास छानबिन गर्ने मैले जुन पनि प्रकारको एउटा विचार गरेको छु अनि त्यही उद्देश्यले नै मैले यो भिडियोहरू पनि अपलोड गरिरहेको छु। त्यसो हुँदा आज मैले यो कुराहरू तपाईहरुलाई बताइरहेको छु है त मित्र। यदि मैले यो कुराहरू भनेर यदि इसाई मित्रहरूको बीचमा या अइसाई मित्रहरूको बीचमा काहीँ कतै पनि मैले कन्फ्युजनहरू क्रिएट गरेको छु भने, अघि मिसअन्डरस्ट्यान्डिङ जस्ता कुराहरूको सृजना भएको छ भने दया गरेर तपाईहरुले मलाई क्षमा गरिदिनुहोस् अनि मलाई बताइ पनि दिनुहोस् कमेन्टमा। अघि यही म भन्न चाहन्छु। अनि यो आज बाइबलमा नलेखिएका उल्लेख नभएका कुराहरू जुन पनि प्रकारले इसाई जगतमा पनि यसरी सर्वत्र आज पालन गरिरहेको कुराहरू हामी देख्छौँ होइन, एउटा परम्पराको रूपमा, रीतिरिवाजको रूपमा जुन चाहिँ कुराहरू चाहिँ आजलाई चाहिँ हामीले अलिकति ध्यान दिनु जरुरी मलाई लाग्यो हगि, विवेकशील प्राणी भएको कारणले गर्दाखेरि यसलाई खोज तलास जाँच पडताल गर्ने उद्देश्य मेरो रहेको है त मित्रहरू। योभन्दा बेसी अरू कुनै पनि मेरो यसमा यस्तो खालको भिडियो बनाउनुमा मेरो अरू अन्यथा कुनै पनि प्रकारको अन्य कुराहरू रहेको छैन है त। हवस् मित्रहरू, यी कुरालाई आज हामी यहीँ राख्नेछौँ। तपाईँहरूलाई यो मेरो भनाइमा अर्थात् मेरो जुन पनि प्रकारको एउटा मैले यहाँ तपाईँहरूलाई कुराहरू बताएँ, यो बताएकोमा तपाईँलाई यदि असल लाग्यो भने, राम्रो लाग्यो भने यसलाई सेयर गरिदिनुहोस् सबै आफ्नो साथीभाइहरू कहाँ। अब यदि तपाईँहरूलाई यो कुरामा अलिकति नराम्रो लागेको खण्डमा चाहिँ तपाईँहरूले कमेन्टमा मलाई लेख्नुहोस् है त। हवस्, अब यो कुरा हामी यहीँ राखौँ।